साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल उद्गारका साथ साहित्यको जगन्नाथ साहित्यिक कार्यक्रम स्पन्दनको आजको श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो मूल ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका कान्ती गीरी हजुरहरू सम्पूर्णलाई आजको बसाइलाई सुन्दर एवं भव्य बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा तपाईहरूको न्यानो माया, साथ अनि सहयोग पाउनेछु भन्ने पूर्ण आशा एवं विश्वासका साथ आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आज कार्यक्रम सुरु गर्नमा केही ढिलाइ हुन गएको छ, त्यसका लागि सम्पूर्णमा मेरो तर्फबाट क्षमा प्रार्थी माग्दछु। सदाझैँ आज पनि हजुरहरू सम्पूर्णको साथ, सहयोग एवं माया पाउनेछु भन्ने पूर्ण आशा एवं विश्वास लिएर आजको कार्यक्रममा उपस्थित भइसकेकी छु म। पुनः पनि हजुरहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र साथै कार्यक्रम स्पन्दनको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै हजुरहरूको साथ सहयोगको सदाझैँ आज पनि पूर्ण अपेक्षा राख्दै कार्यक्रम अगाडि बढाउँदैछु र कार्यक्रममा उपस्थित सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत गर्ने क्रममा हुनुहुन्छ सुशीला केसीज्यू, नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन र साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। खगेन्द्र बुढाज्यूले हेलो दिदी भन्नुभएको छ, नमस्कार भाइ, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। महातारा साहब हेलो भन्नुभएको छ, नमस्कार, हजुरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। राम विष्टज्यू हजुरलाई पनि नमन, साथै कार्यक्रममा स्वागत छ। राम कुमारज्यूले नमस्ते सिस्टर, म बहराइनबाट हेर्दैछु भन्नुभएको छ, नमस्ते, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। यति टाढाबाट पनि हाम्रो कार्यक्रम हेर्नुहुँदो रहेछ, मन पराइदिनु हुनेछ र आगामी दिनहरूमा पनि यसरी नै सदैव मन पराइदिनुहोला भन्ने अपेक्षाका साथ कार्यक्रममा स्वागत गर्न चाहन्छु। लोचन फुल्को थुङ्गा दाजुले नमन सम्पूर्णमा भन्नुभएको छ, दाजु हजुरलाई पनि नमन र साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। अर्जुन राज पन्तज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवी प्रसाद मिश्रज्यू पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। राम विष्टज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, हजुरलाई पनि हार्दिक नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्तराम पुनमगर हुनुहुन्छ, हेलो दिदी भन्नुभएको छ, नमस्कार भाइ, कार्यक्रममा स्वागत छ हजुरलाई। रमेश मुकरुङ हुनुहुन्छ, नमन भन्नुभएको छ, नमन हजुरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। शकुन्तला धिमालज्यूले नमस्कार भन्नुभएको छ, नमस्कार, हजुरलाई पनि कार्यक्रममा हृदयदेखि स्वागत गर्न चाहन्छु। आसपुर पुनले नमस्ते भन्नुभएको छ, इन्डियाबाट हेर्दै हुनुहुँदो रहेछ, आरामै हुनुहुन्छ भन्नुभएको छ, हजुर नमस्कार, म आरामै छु, हजुरलाई पनि आरामै होस् भन्ने पूर्ण कामना गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी सूर्यमणि रेग्मीज्यूले नमस्कार सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि नमस्कार, साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। चन्द्र थापा सरले नमन प्रस्तोताज्यू लगायत सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हृदयदेखि हार्दिक नमनका साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। जनक साउद ज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। नमस्ते दिदी, युएईबाट लाइभ हेर्दैछु भन्नुभएको छ। नमस्ते, हजुरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति टाढाबाट हाम्रो कार्यक्रम मन पराएर यसरी हामीहरूलाई साथ दिँदै आउनुभएको छ र आगामी दिनहरूमा पनि हजुरहरूको साथ सहयोगको पूर्ण अपेक्षा राख्दै कार्यक्रममा पुनः पनि स्वागत गर्न चाहन्छु हजुरलाई। सागर आँसुज्यूले साहित्यिक अभिवादन तथा नमन सम्पूर्णमा भन्नुभएको छ। नमन हजुरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। सागर आँसुज्यू पनि उपस्थित हुनुभएको छ। साहित्यिक अभिवादन तथा नमन सम्पूर्णमा भन्नुभएको छ। नमन हजुरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। दामोदर खातीज्यूले नमन सञ्चालिका हजुरमा भन्नुभएको छ। नमन हजुरलाई पनि कार्यक्रममा हृदयदेखि स्वागत गर्न चाहन्छु। चन्द्र बोहराज्यूले नमन छ बहिनी नमन भन्नुभएको छ। नमन दाजु हजुरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतको कार्यक्रम जारी नै रहनेछ। हजुरहरूको यति मिठो यति राम्रो उपस्थिति रहेको छ र आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै नै मिठो उपस्थितिको पूर्ण अपेक्षा पनि राख्दै पुनः पनि हजुरहरू सम्पूर्णलाई, सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हृदयदेखि नै स्वागत अर्पण गर्दछु। हजुरहरूको साथ सहयोग हामीले सदैव पाइरहेका छौँ र आगामी दिनहरूमा पनि पाउनेछौँ भन्ने पूर्ण अपेक्षा एवं विश्वास लिएका छौँ। पवन कार्कीज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हृदयदेखि स्वागत गर्न चाहन्छु। देवी प्रसाद मिश्राज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छु। प्रकाश विश्वकर्माज्यूले हेलो दिदी नमस्ते सन्चै भन्नुभएको छ। नमस्ते भाइ, म सन्चै छु, हजुरलाई पनि सन्चै होस् भन्ने पूर्ण कामना गर्दछु। राम विष्टज्यूले साथ रहनेछ भन्नुभएको छ। अवश्य पनि हजुरहरूको साथ सहयोगको हामीलाई पूर्ण खाँचो पर्दछ। साथ सहयोग पायौँ भने मात्र हामीहरूले अगाडि बढ्न सक्छौँ, हामीहरूलाई हौसला प्राप्त हुन्छ। त्यसैले हजुरहरूको साथ सहयोगको पूर्ण अपेक्षा राख्दै पुनः पनि कार्यक्रम अगाडि बढाउँदैछु र स्वागत कार्यक्रम जारी नै रहनेछ। म हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै सूर्यमानी रेग्मीज्यूलाई म फोन कलमा जोड्न गइरहेकी छु। उहाँको फोन सम्पर्क हुन सकेन। रिजाल विनोदज्यूलाई म जोड्न गइरहेकी छु।
दिदी नमस्कार।
नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हार्दिक आभार दिदी, जोडिदिनु भयो, खुसी लाग्यो।
हार्दिक आभार दिदी, भयो खुसी लाग्यो।
हजुर, मेरो आवाज सुनिराख्नु भएको छ?
हजुर आइरहेछ स्पष्टसँग।
हजुर आइरहेछ स्पष्टसँग।
हजुरको छोटो मिठो परिचय सहित हजुरको आज के रचना लिएर आउनुभएको छ सुनाइदिनुहोस्।
हजुर हुन्छ।
हुन्छ।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नु साहित्यिक न्यानो अभिवादन।
म बेलबारी 2 लालबस्तीबाट बोलिरहेछु।
म बेलबारी 2 लालबस्तीबाट बोलिरहेको छु।
हजुरहरूमाझ एउटा गजल लिएर उपस्थित भएको छु।
हजुरहरूमा एउटा गजल लिएर उपस्थित भएको छु।
के कस्तो लाग्छ सुनेर साथ सहयोग
के कस्तो लाग्छ सुनेर साथ सहयोग
दिनुहुन अनुरोध गर्दछु।
दिनुहुन अनुरोध गर्दछु।
मेरो गजल यसरी सुरु हुन्छ।
मेरो गजल यसरी सुरु हुन्छ।
अवश्य, हजुर, सुरु गर्नुहोस्।
लेख्नु छ काव्य पाना खाली दिनु, लेख्नु छ काव्य पाना खाली दिनु, मलाई दुई हातको ताली दिनु।
लेख्नु छ काव्य पाना खाली दिनु, लेख्नु छ काव्य पाना खाली दिनु, मलाई दुई हात ताली दिनु।
लेख्नु छ काव्य पाना खाली दिनु, मलाई दुई हातको ताली दिनु।
लेख्नु छ काव्य पाना खाली दिनु, मलाई दुई हात ताली दिनु।
म सुगन्धित फुल बनेर मुस्कुराउँछु, म सुगन्धित फुल बनेर मुस्कुराउला, तपाईँ हेरचाह गर्ने माली दिनु, मलाई दुई हातको ताली दिनु।
म सुगन्धित फुल बनेर मुस्कुराउँछु, म सुगन्धित फुल बनेर मुस्कुराउँला, तपाईँ हेरचाह गर्ने माली दिनु, मलाई दुई हातको ताली दिनु।
म सुगन्धित फुल बनेर मुस्कुराउला, तपाईँ हेरचाह गर्ने माली दिनु।
म सुगन्धित फुल बनेर मुस्कुराउँला, तपाईँ हेरचाह गर्ने माली दिनु।
सबैको मनमुटुमा बास बस्नलाई, सबैको मनमुटुमा बास बस्नलाई आफूभित्रको अहङ्कार फालिदिनु, आफूभित्रको अहङ्कार फालिदिनु, तपाईँ हेरचाह गर्ने माली दिनु।
सबैको मनमुटुमा बास बस्नलाई, सबैको मनमुटुमा बास बस्नलाई आफूभित्रको अहङ्कार फालिदिनु, आफूभित्रको अहङ्कार फालिदिनु, तपाईँ हेरचाह गर्ने माली दिनु।
भमरा बिना
भमरा बिना रङ्गी बिरङ्गी फुल कहाँ फुल्छ, भमरा बिना रङ्गी बिरङ्गी फुल कहाँ फुल्छ।
रङ्गी बिरङ्गी फुल कहाँ फुल्छ, भमरा बिना रङ्गी बिरङ्गी फुल कहाँ फुल्छ। फुलको स्वार्थ छैन भन्ने भ्रम निकालिदिनु, फुलको स्वार्थ छैन भन्ने भ्रम निकालिदिनु, आफूभित्रको अहङ्कार फालिदिनु।
फुलको स्वार्थ छैन भन्ने भ्रम निकालिदिनु, फुलको स्वार्थ छैन भन्ने भ्रम निकालिदिनु, आफूभित्रको अहङ्कार फालिदिनु।
अन्तिम शेरमा छु।
अन्तिम शेरमा छु।
मलाई पूर्णिमाको रात होइन, मलाई पूर्णिमाको रात होइन रवि बनाउन, मलाई पूर्णिमाको रात होइन रवि बनाउन, दिदी नयाँ कदम चालिदिनु, दिदी नयाँ कदम चालिदिनु।
मलाई पूर्णिमाको रात होइन, मलाई पूर्णिमाको रात होइन रवि बनाउन, मलाई पूर्णिमाको रात होइन रवि बनाउन, दिदी नयाँ कदम चालिदिनु, दिदी नयाँ कदम चालिदिनु।
लेख्नु छ काव्य पाना खाली दिनु, लेख्नु छ काव्य पाना खाली दिनु, मलाई दुई हातको ताली दिनु, मलाई दुई हातको ताली दिनु।
लेख्नु छ काव्य पाना खाली दिनु, लेख्नु छ काव्य पाना खाली दिनु, मलाई दुई हात ताली दिनु, मलाई दुई ताली।
धन्यवाद।
धन्यवाद।
एउटा
आहा,
छोटो मुक्तक पनि सुनाउन अनुमति चाहन्छु है।
एउटा छोटो मुक्तक पनि सुनाउन अनुमति चाहन्छु है।
सुनाउनुहोस् अवश्य पनि।
यात्रामा रुमलिएको मान्छे हुँ, बाटो देखाइदिनु।
यात्रामा रुमलिएको मान्छे बाटो देखाइदिनु,
यात्रामा रुमलिएको मान्छे हुँ, बाटो देखाइदिनुहोस्।
यात्रामा रुमलिएको मान्छे बाटो देखाइदिनु, मनमा वेदनाका थुप्रै घाउ छन् खाटो देखाइदिनु।
मनमा वेदनाका थुप्रै घाउ छन्, खाटो देखाइदिनु। यात्रामा रुमलिएको मान्छे हुँ, बाटो देखाइदिनुहोस्।
यात्रामा रुमलिएको मान्छे हुँ बाटो देखाइदिनु, मनमा वेदनाका थुप्रै घाउ छन् खाटो देखाइदिनु।
मनमा वेदनाका थुप्रै घाउ छन्, खाटो देखाइदिनुहोस्। परदेशको जुनसुकै कुनामा म मरे पनि, परदेशको जुनसुकै कुनामा म मरे पनि, मेरो लासलाई मेरै देशको माटो देखाइदिनुहोस्, मेरो लासलाई मेरै देशको माटो देखाइदिनुहोस्।
परदेशको जुनसुकै कुनामा म मरे पनि, परदेशको जुनसुकै कुनामा म मरे पनि, मेरो लासलाई मेरै देशको माटो देखाइदिनु, मेरो लासलाई मेरै माटो देखाइदिनु।
धन्यवाद दिदी।
धन्यवाद दिदी।
आहा, अति नै सुन्दर आफ्नो देशप्रतिको भाव झल्किने यो यति मिठो रचना हजुरको, अति नै सुन्दर। हजुरको यो सुन्दर रचनाका लागि सुन्दर सुन्दर प्रतिक्रियाहरू पनि आएका छन्। सुन्दर प्रतिक्रियाका लागि के के भन्न चाहनुहुन्छ? दुई शब्द भनिदिनुहुन्छ कि?
सर्वप्रथम हजुरप्रति धेरै धेरै आभारी छु।
सर्वप्रथम हजुरप्रति धेरै धेरै आभारी छु।
हजुरले जोडिदिनु भयो, मेरा रचना राख्ने अवसर दिनुभएकोमा हजुरप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हजुरले जोडिदिनु भयो, मेरा रचना राख्ने अवसर दिनुभएकोमा हजुरप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
मलाई मिठा मिठा हौसला कमेन्ट गर्नुहुने सम्पूर्ण गुरुजन, साहित्य अनुरागी मनमुटुहरूमा हृदयदेखि नै नमन भन्न चाहन्छु।
मलाई मिठा मिठा हौसला कमेन्ट गर्नुहुने सम्पूर्ण गुरुजन साहित्य अनुरागी मनमुटुहरूमा हृदयदेखि नै नमन भन्न चाहन्छु।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, शुभ निधरीको कामना छ दिदी।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, शुभ निधरीको कामना छ दिदी।
यहाँ हाम्रो एकजना भाउजू हुनुहुन्छ, उहाँले पनि यसो एउटा सानो छोटो मिठो रचना सुनाउने अनुमति माग्दै हुनुहुन्छ, दिएँ है त दिदी।
यहाँ हाम्रो एकजना भाउजू हुनुहुन्छ, उहाँले पनि यसो एउटा सानो छोटो मिठो रचना सुनाउने अनुमति माग्दै हुनुहुन्छ, दिएँ है त दिदी।
हजुर, नमस्कार,
नमस्ते।
आरामै हुनुहुन्छ?
मैले धेरै आराम छ। मेरो छोटो परिचय सहित म सानो नारी सिर्जना सुनाउन चाहन्छु।
हजुर, हुन्छ।
मेरो नाम यस प्रकार छ। मेरो नाम चन्द्रमाया खड्का हो। मेरो जन्म पाँचथर जिल्लाको मौवा गाविस भन्ने ठाउँमा 2080 साल जेठ 7 गते जन्म भएको हो। र सानो हामी नारीहरूको कर्तव्य के हो, नारी को हुँ सुनाउँछु है, त्यति जानेको त छैन।
हजुर, हस्
म लयमै सुनाउँछु।
हस्।
यसलाई गहिरोसँगले बुझ्यो भने नारीको
यसलाई गहिरोसँगले बुझ्यो भने नारीको
सिर्जनाका फुलहरू हामी नारी जाति,
सिर्जनाका फुलहरू नारी जाति,
फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। थरी थरी पहिचान र नाता बुझाउँदै, थरी थरी पहिचान र नाता बुझाउँदै, सन्तानको घुम्ती बाटो सोझो गराउँदै, सन्तानको घुम्ती बाटो सोझो गराउँदै, सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। थर भर केही छैन, विश्वास पनि छैन, थर भर केही छैन, विश्वास पनि छैन, नारी जाति सुन्ने भए जगत भरिँदैन, नारी जाति सुन्ने भए जगत भरिँदैन। सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। धन्यवाद, धन्यवाद।
अति नै सुन्दर, सुनिरहँ जस्तो लाग्ने हजुरको यो कविता, गीत भनौँ कि कविता भनौँ, साह्रै नै मिठो।
यो गीतै भनेर पुरा हुन्छ,
हजुर, यो शब्द रचना यति मार्मिक, यति राम्रो,
मेरो आफ्नै रचना हो।
त्योभन्दा पनि हजुर, त्योभन्दा पनि राम्रो त्यो हजुरको लय यति मिलाएर यसरी सबैका सामु यसरी प्रस्फुटन गर्नुभयो, त्यसका लागि हजुरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र हजुरको यो सुन्दर रचनाका लागि सुन्दर सुन्दर कमेन्टहरू पनि आएका छन्।
धन्यवाद।
कमेन्ट गरिदिनु हुने सम्पूर्णमा हृदयदेखि आभार प्रकट गर्दै हामीहरू छुट्यौँ है त।
धन्यवाद।
हवस्, धन्यवाद। शुभरात्रि, शुभ पल।
सोही कामना दिदी।
हजुर। भर्खरै हुनुहुन्थ्यो रिजाल विनोद जी, उहाँहरूले अति नै सुन्दर आफ्नो रचना प्रस्तुत गरेर जानुभएको छ। त्यसका लागि यहाँहरूलाई व्यक्तिगत तर्फबाट र साथै कार्यक्रम स्पन्दनको तर्फबाट पनि हृदयदेखि आभार प्रकट गर्दै पुनः पनि कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा स्रष्टाहरू केशर बोहराज्यूलाई पनि म नमन गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। सागर आँसुज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबैको नाथ हिक्मतज्यूलाई पनि नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवी प्रसाद मिश्राज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी लक्ष्मी चौलागाईज्यूलाई पनि म हार्दिक नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अध्यक्षज्यू रवि खड्का रोदनज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हार्दिक नमन साथै कार्यक्रममा हृदयदेखि स्वागत छ। राम देउवाज्यूलाई पनि हार्दिक नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। नवीन साउदज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। ढिलो भए पनि नमन भन्नुभएको छ। आज कार्यक्रम पनि लगभगै ढिलै सुरु हुन गएको छ।
केही छैन, ढिलै भए पनि हामीहरू सबैजनाको बसाइ सुन्दर रहनेछ भन्ने पूर्ण आशा एवं विश्वास छ। साथै कार्यक्रममा हजुरलाई स्वागत छ। भावना अधिकारी ज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसैगरी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हृदयदेखि नै स्वागत गर्दै म पुनः पनि फोन कलमा जोड्न गइरहेकी छु सूर्यमानी रेग्मीज्यूलाई। सर नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
आराम हुनुहुन्छ?
हजुरको म आरामै छु, हजुरलाई कस्तो छ?
आराम छु हजुर, आराम छु। जोड्नुभयो, असाध्यै खुसी लाग्यो।
आराम छु हजुर, आराम छु। जोड्नुभयो, असाध्यै खुसी लाग्यो।
आज किन यस्तो
हजुर,
आज
इको आइरहेछ नानी?
हजुरको
किन यस्तो इको आइरहेछ नानी?
इको आइरहेछ र?
त्यही त
त्यही त
आइरहेछ त
आइरहेछ त।
हजुर। सुनिया छ?
अहिले? हजुर, मेरो हजुरको त मैले सुनेको छु, मेरो आवाज सुनिया छ?
अहिले राम्रो आयो। म एउटा
इयरफोन निकालेँ मैले।
परदेशिएका लडाकुहरू भन्ने एउटा कविता लिएर आएको छु, जो 10 वर्ष जनयुद्ध गरे, अहिले विदेश भूमिया छन्, उनीहरूको पीडा कविता मार्फत पोख्न चाहे।
हजुर
सुरु गरेँ है त।
हजुर हजुर हस्,
आमा तिम्रा जीवनका कथा फेरिएकी उस्तै छन्, बदलियो कि समाज अलिकै अहिले पनि उस्तै छ। भन्थ्यौ तिमी नहिँड्नु त्यो बाटो बिराएछु नि मैले, सम्झनामा मनभरि पीडा पश्चातापमा छु अहिले। छाड घरबार नपढ भने बुर्जुवा हो यो शिक्षा, फेर्नु छ रे मुहार देशको आगो ओकल्ने दीक्षा। समानताको आँधीहुरी बोकी गर्नुपर्छ रे क्रान्ति, हक अधिकार निमुखा जनको ल्याउनु पर्छ रे शान्ति। एकोहोरो हिँडिरहे त्यो बाटो सही गलत नजानी, थमाएलौ बन्दुकसँग खेले शत्रु मित्र नचिने। जित्नै पर्ने राज्य लौ सरी है, जित्नै पर्ने राज्य भनी लौ हिँडे उनकै साथमा, पश्चातापले छटपटी मुटु जल्दछ यो आत्मा। बाढी मिठा सपना सपना नबिनती आफू पुगे महलमा, पुरी यति कतिजनाहरू त्यतै रगतको आहालमा। खोज्थ्यौ हौली रनबनामा खेतबारी गरामा, एक्लै छु एक्लै छु म मनमुटु त्यतै बिरानो यो धरामा। आयो भन्छन् गणतन्त्र मुलुकमा बदलिएको व्यवस्था, फेरियो कि स्वरूप जन्मभूमिको कस्तो छ नि अवस्था। बढ्नै पर्छ मुलुक अब त शान्ति समृद्धितर्फ, विदेशिएका जनयुवाहरू सबै अब नेपाल फर्क। विदेशिएका जनयुवाहरू सबै अब नेपाल फर्क। यस्तो भने सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक हार्दिक नमस्कार, सन्ध्याकालीन नमस्कार छ मेरो।
सकियो। हजुरको यो सुन्दर रचनाका लागि सुन्दर सुन्दर प्रतिक्रियाहरू पनि आएका छन्। सुन्दर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति दुई शब्द राखिदिनुहुन्छ कि?
सम्पूर्ण स्पन्दन कार्यक्रम हेरी सुनि बसिरहनुभएका आदरणीय आदरणीय साहित्यिक मनहरू, मेरो कविता सुनेर राम्रा राम्रा प्रतिक्रिया दिनुहुने आत्मिक जनहरूमा हार्दिक हार्दिक नमस्कार छ। सधैँ हौसला प्रदान गरिरहनु भएको छ, यो क्रम अझै जारी रहोस्। यहाँहरूको सदैव आभारी रहनेछु। धन्यवाद। साथै सञ्चालिका बहिनीलाई पनि जोडिदिनु भयो, हार्दिक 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 नमस्कार छ।
हजुर, धन्यवाद।
सर पर्दा पछाडि रहेर हामीलाई साथ दिनुहोला भन्दै शुभरात्रि, शुभ पल।
हस्, शुभरात्रि, शुभ पल।
भर्खरै हुनुहुन्थ्यो हामीसँग फोन कलमा जोडिनु भएको सूर्यमानी रेग्मीज्यू, उहाँले आफ्नो सुन्दर रचना प्रस्तुत गरेर जानुभएको छ। यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै म पुनः पनि कार्यक्रममा बालकृष्ण खनालज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी टेक सौगात बोहराज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। पवन कार्की धन कुटेलीज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँलाई पनि हृदयदेखि नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। म पुनः पनि फोन कलमा जोड्न गइरहेकी छु लोचन फुलको थुङ्गा दाजुलाई। दाजु नमन, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। बहिनी लगायत सम्पूर्णमा फुलको थुङ्गाको साहित्यिक रात्रिकालीन साहित्यिक अभिवादन स्वीकार्नु होला। एउटा गजल मसँग सायद कुनै पलको चाहिँ रियल थियो अथवा के थियो मलाई थाहा भएन, धेरैभन्दा धेरै अगाडि लेखिएको गजल हो। आज चाहिँ यसको जन्मोत्सव परेछ, फेसबुकले देखाएको थियो, म त्यही सुनाउने छु। अन्यथा रचनालाई रचनाकै हिसाबमा लिइदिनु हुन अनुरोध गरेँ, अन्यथा नलिदिनु होला। के हुन्छ सजाए बाबरी कसले बनायो, के हुन्छ सजाए बाबरी कसले बनायो, प्रेमलाई नतौली सुन्दरी कसले बनायो। के हुन्छ सजाए बाबरी कसले बनायो, प्रेमलाई नतौली सुन्दरी कसले बनायो। बेहद प्रेम गरेकी छु रसाउँछु भन्थ्यौ नि, बेहद प्रेम गरेकी छु रसाउँछु भन्थ्यौ नि, थाहा छ आज नक्कचरी कसले बनायो, प्रेमलाई नतौली सुन्दरी कसले बनायो। घमण्ड नगर मलाई झार्न पनि आउँछ, घमण्ड नगर मलाई झार्न पनि आउँछ, भन न यार तिमीलाई झरी कसले बनायो। थाहा छ आज नक्कचरी कसले बनायो। निवेदन गर्छु आऊ घाँटी रेटेर जाऊ, निवेदन गर्छु आऊ घाँटी रेटेर जाऊ, आँखामा राखी प्रेम लहरी कसले बनायो, भन न यार तिमीलाई झरी कसले बनायो। खाली ओठ खोली दाँत देखाएकी थियो, खाली ओठ खोली दाँत देखाएकी थियो, खाली ओठ खोली दाँत देखाएकी थियो, बुझिनौ आखिर मन्जरी कसले बनायो, आँखामा राखी प्रेम लहरी कसले बनायो। अन्जानमै पनि भुल हुन्न फुलको थुङ्गामा, अन्जानमै पनि भुल हुन्न फुलको थुङ्गामा, अन्तै रमाऊ स्वर्गकी परी कसले बनायो, बुझिनौ आखिर मन्जरी कसले बनायो। घमण्ड नगर मलाई झार्न पनि आउँछ, भन न यार तिमीलाई झरी कसले बनायो। बेहद प्रेम गरेकी छु रसाउँछु भन्थ्यौ नि, बेहद प्रेम गरेकी छु रसाउँछु भन्थ्यौ नि, थाहा छ आज नक्कचरी कसले बनायो। के हुन्छ सजाए बाबरी कसले बनायो, प्रेमलाई नतौली सुन्दरी कसले बनायो, प्रेमलाई नतौली सुन्दरी कसले बनायो। धन्यवाद बहिनी।
अति नै सुन्दर रचना दाजु हजुरको।
धन्यवाद, धन्यवाद बहिनी। धेरै पुरानो रचना थियो, मलाई पनि थाहा भएन चाहिँ कुन पलमा लेखिएको। धन्यवाद। तर पनि चाहिँ मेरो गजल सुन्दा प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म पर्दा पछाडि।
हस् दाजु।
हस्।
लोचन फुलको थुङ्गा हजुरले अति नै सुन्दर आफ्नो प्रस्तुति राखेर जानुभएको छ, यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै मानन्धर अभागीज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी पवन कार्की धनकुटेली ज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। सागर आँसु ज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। कोपिला शर्मा ज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। हजुरलाई पनि हार्दिक नमन साथै कार्यक्रममा हृदयदेखि स्वागत गर्दछु। त्यसै गरी कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति हृदयदेखि नै पुनः पनि आभार प्रकट गर्दै म फोन कल जोड्न गइरहेकी छु मानन्धर अभागीज्यूलाई।
नमस्ते बहिनी,
नमस्कार दाजु, कार्यक्रममा स्वागत गर्दछु हजुरलाई।
धन्यवाद। सम्पूर्णमा नमन। म मानन्धर अभागीको मेरो एउटा नयाँ गजल छ, म यो गजल सुरु गरिहाल्छु ल।
हजुर, सुरु गर्नुहोस्।
हस्, गजल यसरी सुरु हुन्छ। आँखामा पीडा छ झाँकेर हेर, आँखामा पीडा छ झाँकेर हेर, ढुकढुकियो मुटु छामेर हेर, ढुकढुकियो मुटु छामेर हेर, आँखामा पीडा छ झाँकेर हेर, असल खराब के हो मेरो बारे, असल खराब के हो मेरो बारे, दिल दिनु अघि जाँचेर हेर, ढुकढुकियो मुटु छामेर हेर, आँखामा पीडा छ झाँकेर हेर, माया भनेको थाहा पाउने छौ, माया भनेको थाहा पाउने छौ, दिलसँग दिल साटेर हेर, दिल दिनु अघि जाँचेर हेर, आँखामा पीडा छ झाँकेर हेर, तिमीले मलाई चोखो माया गर, तिमीले मलाई चोखो माया गर, पाउने छौ यो मुटु मागेर हेर, पाउने छौ यो मुटु मागेर हेर, आँखामा पीडा छ झाँकेर हेर, भाग्यमानी हुन्छौ तिम्रो कसम, भाग्यमानी हुन्छौ तिम्रो कसम, एकचोटि मलाई पाएर हेर, एकचोटि मलाई पाएर हेर, आँखामा पीडा छ झाँकेर हेर, ढुकढुकियो मुटु छामेर हेर, ढुकढुकियो मुटु छामेर हेर, छामेर हेर, छामेर हेर। धन्यवाद। सम्पूर्णमा नमन मेरो मानन्धर अभागीको।
धन्यवाद। हजुर, अति नै सुन्दर प्रस्तुति रहेको थियो हजुरको। हजुरको यो सुन्दर प्रस्तुतिलाई मन पराएर सम्पूर्ण साहित्यिक स्रष्टाहरूले अति नै सुन्दर प्रतिक्रिया दिनुभएको छ। सुन्दर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति दुई शब्द राखिदिनुहुन्छ कि?
हजुर, सबैको जय होस्।
हजुर, धेरै धन्यवाद हजुरलाई। शुभरात्रि, शुभ पल। पर्दा पछाडि रहेर साथ दिनुहोला भन्दै
हस् हस् हस्, म पर्दा पछाडि रहिरहेको छु। हस्।
मानन्धर अभागीज्यूको अति नै सुन्दर प्रस्तुति रहेको थियो भर्खरै। पूजा कार्कीज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, हजुरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोपाल भण्डारीज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँलाई पनि हृदयदेखि आभार प्रकट गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोपाल भण्डारीज्यूले जोड्नुहोस् भन्नुभएको छ, अवश्य पनि म हजुरहरू सम्पूर्णलाई मिलेसम्म जोड्नेछु। म सुशीला शर्माज्यूलाई जोड्न गइरहेकी छु। सुशीला शर्माज्यूको फोन लाग्न सकेन। बालकृष्ण खनालज्यूलाई म जोड्न गइरहेकी छु।
नमन बहिनी, नमन।
नमन दाजु, हजुरलाई स्वागत गर्दछु।
सुशीला बहिनीलाई जो हवस् धन्यवाद। सुशीला बहिनीको कल त यता पो आयो त बहिनी, के भयो?
हजुर, ए हे हो र, मैले त उहाँ
ल ल ल ल, ठिक छ ठिक छ। अब बहिनीलाई अब म पछि, अब म यहाँ कल आइहाल्यो है, हुन्छ।
हजुर,
म एउटा
त्यताको कल काट्दिनँ, जोड्नेछु।
ल हस्, म आफ्नो गजल एउटा वाचन गरिहालौँ, त्यसपछि सुशीला बहिनीको गजल सुन्ने, त्यसपछि सुशीला बहिनीको गजल सुनौला है।
हजुर हजुर,
यो हाम्रो
अवश्य पनि, अवश्य पनि।
पवनजीको पिन रहेछ, यसले मलाई पढ्न अलि अप्ठ्यारो भयो, यो हटाउन मिल्छ?
हजुर
ल धन्यवाद धन्यवाद। हुन्छ, मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली त भन्नै पर्यो। हुन्छ बहिनी, मैले मेरो गजल जस्तो गजल लिएर आएको छु, गजल त नभनौँ, यस्ता गजलकारहरूका सामने के गजल भनौँ, त्यही पनि म वाचन गर्छु है। हस्, धन्यवाद।
हजुर।
पत्थर पनि रसाउँछ तिम्रो रूप देखेपछि, पत्थर पनि रसाउँछ तिम्रो रूप देखेपछि, फुल पनि लजाउँछ, फुल पनि लजाउँछ तिम्रो रूप देखेपछि, पत्थर पनि रसाउँछ। जलपरीको साथ छोडी तिमीतिर मन मोडी, जलपरीको साथ छोडी तिमीतिर मन मरी मडी, सागर पनि बिलाउँछ, सागर पनि बिलाउँछ तिम्रो रूप देखेपछि, फुल पनि लजाउँछ। आकाशकी परी हौ कि स्वर्गकी अप्सरा तिमी, आकाशकी परी हौ कि स्वर्गकी अप्सरा तिमी, काल पनि डराउँछ, काल पनि डराउँछ, काल पनि डराउँछ तिम्रो रूप देखेपछि, काल पनि डराउँछ तिम्रो रूप देखेपछि, सागर पनि बिलाउँछ तिम्रो रूप देखेपछि। तपस्वीका तपस्या त कति भङ्ग भए होला, तपस्वीका तपस्या त कति भङ्ग भए होला, पृथ्वी नै डगमगाउँछ, पृथ्वी नै डगमगाउँछ तिम्रो रूप देखेपछि, पृथ्वी नै डगमगाउँछ तिम्रो रूप देखेपछि, काल पनि डराउँछ तिम्रो रूप देखेपछि। चलेको छ संसार यो, चलेको छ संसार यो, चलेको छ संसार यो, माया र वासनाले गर्दा, माया र वासनाले गर्दा, जसको पनि होस हराउँछ तिम्रो रूप देखेपछि, तिम्रो रूप देखेपछि पृथ्वी नै डगमगाउँछ, पृथ्वी नै डगमगाउँछ तिम्रो रूप देखेपछि, काल पनि डराउँछ, काल पनि डराउँछ तिम्रो रूप देखेपछि, सागर पनि बिलाउँछ तिम्रो रूप देखेपछि, फुल पनि लजाउँछ, ढुङ्गो पनि रसाउँछ, फुल पनि लजाउँछ, ढुङ्गो पनि रसाउँछ तिम्रो रूप देखेपछि। धन्यवाद।
धन्यवाद हजुरलाई यति सुन्दर आफ्नो रचना प्रस्तुत गरिदिनु भएकोमा। हजुरको यो सुन्दर रचनालाई मन पराएर सुन्दर सुन्दर प्रतिक्रियाहरू पनि दिनुभएको छ। सम्पूर्ण साहित्यिक स्रष्टाहरूले यहाँहरूप्रति हजुरको दुई शब्द।
हस्, कोरोना पनि डराउँछ भन्नुभएको छ।
राखिदिनु।
कोरोना त 10 कोस पर जान्छ सुन्दरी देखेपछि। यस्तो सुन्दरी देखेपछि कोरोना झैँ त कहाँ नजिक आउँछ। हस्, ल, सम्पूर्ण प्रतिक्रिया दिनुहुने महानुभावहरूलाई साहित्यिक सर्जक, गजलकार, कवि, लेखक, सर्जक सम्पूर्ण प्रति हार्दिक हार्दिक नमन भन्दै विशेष बहिनीप्रति धन्यवाद टक्र्याउँदै र आभारी हुँदै अहिलेलाई पर्दा पछाडि हुन्छु बहिनी। हस्, शुभरात्रि,
हजुर, शुभ पल पर्दा पछाडि रहेर साथै छुट्यौँ है त।
शुभ पल। हस्।
भर्खरै हामीसँग जोडिनु भएको थियो बालकृष्ण खनालज्यू। यहाँले अति नै सुन्दर आफ्नो प्रस्तुति राखेर जानुभएको छ। त्यसका लागि यहाँलाई व्यक्तिगत तर्फबाट साथै कार्यक्रम स्पन्दनको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दै पुनः पनि उपस्थित सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै म कार्यक्रम अगाडि बढाउँदैछु। अमरदेव बास्तोलाज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँलाई हार्दिक नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। म त्यसै गरी फोनमा सुशीला शर्माज्यूलाई म जोड्न गइरहेकी छु। अघि नै फोन हाम्रो सम्पर्क हुन सकेको थिएन।
नमस्कार। सुन्दरी देखेपछि काल पनि डराउँछ भनेर सर गइसक्नु भएको छ होइन। म सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु।
हार्दिक नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
म पनि जोडी गएँ, निन्द्रा लाग्ने बेला भइसकेको छ, त्यही पनि हजुरको आँखामा निन्द्रा देखिसकेको छु म, त्यही भएर सर र गजल वाचन गर्छु, निन्द्रा लागिसकेको छ। यो गजल रहेको छ मुजारेमा र म यसलाई वाचन गर्दैछु।
हजुर, सुरु गर्नु।
सञ्जीवज्यूको आग्रह छ जोडिनुहोस् भनेर, त्यही भएर म जोडिएकी छु।
त्यही त जोडिनु होला हुनुहुन्थ्यो।
लोचन सर। हजुर, गजल यसरी सुरु गर्छु म।
हजुर हजुर,
हिमाल हेर्नुहोस्, सारा ब्रह्माण्ड छायो। उच्च हिमाल हेर्नुहोस्, सारा ब्रह्माण्ड छायो। पूर्वी दिशा छिचोली अब सूर्य झलमलायो। पूर्वी दिशा छिचोली अब सूर्य झलमलायो। माया गरेछु धेरै, माया गरेछु धेरै, स्वार्थी भएछ प्रेमी। माया गरेछु धेरै, स्वार्थी भएछ प्रेमी। धिक्कार छु आज आफै, बेकार मारु आयो। धिक्कार छु आज आफै, बेकार मारु आयो। ढाक्ने छ विश्व पृथ्वी, ढाक्ने छ विश्व पृथ्वी, बादल ढपक ढाकी। ढाक्ने छ विश्व पृथ्वी, बादल ढपक ढाकी। हाँस्छौ तिमी खुसीमा, लाग्छ स्वर्ग आयो। हाँस्छौ तिमी खुसीमा, लाग्ने छ स्वर्ग आयो। तस्बिर खिची पठायो, तस्बिर खिची पठायो, फर्किन्छ प्राण भन्दा। तस्बिर खिची पठायो, फर्किन्छ प्राण भन्दा। खोलेर हेरौँ भन्दा मेरो नयन रसायो। खोलेर हेरौँ भन्दा मेरो नयन रसायो। संसार ध्वस्त पारी, संसार ध्वस्त पारी, के गर्न खोज्छ दुष्ट। संसार ध्वस्त पारी, के गर्न खोज्छ दुष्ट। आयो अचम्म लाग्दो, पापी समय सतायो। आयो अचम्म लाग्दो, पापी समय सतायो। उच्च हिमाल हेर्नुहोस्, उच्च हिमाल हेर्नुहोस्, सारा ब्रह्माण्ड छायो। उच्च हिमाल हेर्नुहोस्, सारा ब्रह्माण्ड छायो। पूर्वी दिशा छिचोली अब सूर्य झलमलायो। पूर्वी दिशा छिचोली अब सूर्य झलमलायो, अब सूर्य झलमलायो। धन्यवाद। सूर्य त ढलिसकेको छ, गजल चाहिँ सूर्य झलमलायो भनेर लेखाएको छ मैले। हार्दिक नमस्कार सबैजनामा।
नै रहौँ, सुनिरहँ यत्तिकै भन्ने
र हार्दिक आभार व्यक्त गर्दै सबैजनामा एकमुष्ट नमन गर्दै शुभरात्रि भन्न चाहे सबैजनामा।
मन हुँदा हुँदै पनि।
सबैजना कमेन्ट गर्दै हुनुहुन्छ। राति भइसकेको छ, त्यसैले हजुरको समय नलिकन म बिदा हुन चाहेँ। हस्।
हजुर, हस्, शुभरात्रि, शुभ पल, पुनः पनि जोड्ने आशामा।
भर्खरै हामीसँग जोडिनु भएको थियो सुशीला शर्माज्यू, आफ्नो अति नै सुन्दर प्रस्तुति राखेर जानुभएको छ। त्यसका लागि यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी म फोन कलमा जोड्न गइरहेकी छु। टेक सौगात बोहरा दाजुलाई। दाजु नमस्कार,
नमस्ते,
कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ एकदमै। तपाईँ लगायत तपाईँ सम्पूर्ण जो जतिजना पनि हेरेर बस्नु भएको छ उहाँहरू सबै सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु।
हजुरको छोटो मिठो परिचय सहित कार्यक्रममा हजुरले के प्रस्तुति आफ्नो लिएर आउनुभएको छ?
म टेक मेरो नाम चाहिँ टेक सौगात बोहरा। आज मैले धेरै गजल भन्ने वाचन गर्ने सोच थियो, मैले ल्याउन सकेन, तर दुईटा मुक्तक क्याम्पस पढ्दाका दिनहरूमा मैले लेखेका मुक्तकहरू सिरिङ्गारिकमा। अनायासै नजरको तिर हान्नुको के अर्थ, अनायासै नजरको तिर हान्नुको के अर्थ, क्षणिक नाता सम्बन्धमा बान्नुको के अर्थ, सारङ्गीको तार सरी रेट्नु थियो भने, सारङ्गीको तार सरी रेट्नु थियो भने, हजारौँमा सौगातलाई नै छान्नुको के अर्थ, क्षणिक नाता सम्बन्धमा बान्नुको के अर्थ, अनायासै नजरको तिर हान्नुको के अर्थ। एउटा अर्को मुक्तक। थियो एउटा सपनाको घर उडायौ, थियो एउटा सपनाको घर उडायौ, अलिकति बचेको भर उडायौ, हरेक पटक अनेक चाल चलेछौ, हरेक पटक अनेक चाल चलेछौ, मन तोडी मनको रहर उडायौ, अलिकति बचेको भर उडायौ, थियो एउटा सपनाको घर उडायौ।
हजुर, अति नै सुन्दर रचना हजुरको। सुन्दर रचनाका लागि सुन्दर सुन्दर प्रतिक्रियाहरू पनि आएका छन्। सुन्दर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति दुई शब्द राखिदिनुहुन्छ कि?
मलाई चिन्नुहुने नचिन्नुहुने अथवा अहिले लाइभ हेरेर जति पनि बसिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई सम्झिन चाहन्छु, यति नै। हस् त, नमस्ते।
हजुर हस्, आगामी दिनहरूमा पनि हजुरको सुन्दर बसाइको अपेक्षा राख्दै शुभरात्रि, शुभ पल भन्न चाहन्छु। पर्दा पछाडि रहेर साथ दिनुहोला। भर्खरै टेक सौगात बोहरा दाजुले आफ्नो सुन्दर प्रस्तुति राखेर जानुभएको छ। त्यसका लागि यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै सुन्दर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति पनि धेरै धेरै माया यसरी गरिदिनु भएको छ। यसरी नै सदैव हामीलाई माया हौसला प्रदान गरिरहनुहोला, मिठा मिठा प्रतिक्रियाहरू दिँदै रहनुहोला भन्दै पुनः पनि म फोन नर्विन साउजीलाई, उर्मिला पन्तज्यूलाई जोड्न गइरहेकी छु।
नर्विन साउले जोड्ने भने म कहाँ आइपुग्यो त।
नमन दिजु, कार्यक्रममा धेरै धेरै स्वागत छ हजुरलाई।
हार्दिक धन्यवाद। आराम छ, ठिकठाक छ सबै।
ठिकै छौँ, हजुरको कृपा मायाले गर्दा।
मैले चाहिँ अब के सुनाउँ त आज, के सुनाउनु
जे सुनाउनुहुन्छ मिठो लाग्छ।
हो र? म आमा कविता सुनाउँछु है।
हजुर,
ल, अरूको लाख आमाको काख उखान सुनेको, अरूको लाख आमाको काख उखान सुनेको, आफूले पनि आमाको माया मनमा गुनेको। अमृत रूपी आमाको दुध पिएर बढेको, अमृत रूपी आमाको दुध पिएर बढेको, आमाको प्रति मूर्ति नै सरी यो देह बनेको, आमाको प्रति मूर्ति नै सरी यो देह बनेको। बिर्सन कहिले सकिन्न आमा तिम्रो ममता, बिर्सन कहिले सकिन्न आमा तिम्रो ममता, विभेद कहिले जानिनौ आमा सधैँ नै समता। छोरा र छोरी समान गरी हामीलाई हुर्कायो, छोरा र छोरी समान गरी हामीलाई हुर्कायो, सिप र शिक्षा ज्ञानको ज्योति मनमा जगायो। सहनशील स्वभाव तिम्रो मूर्ति नै सरह, सहनशील स्वभाव तिम्रो मूर्ति नै सरह, शान्तिकी तिमी हौ प्रतिमूर्ति गरिनौ कलह। अटाइरह्यौ मनमा तिमी देवी नै बनेर, अटाइरह्यौ मनमा तिमी देवी नै बनेर, जीवित तिमी रहि नै रह्यौ छवि नै बनेर। अरूको लाख आमाको काख सुन्दै नै आएको, हामीले पनि आमाको माया उस्तै नै पाएको, हामीले पनि आमाको माया उस्तै नै पाएको। हस् त नानु, सक्यो कविता, आमा शीर्षकको यो कविता। धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद। हजुरले आमा शीर्षकमा यति मिठो कविता सुनाइदिनु भयो, त्यसका लागि हजुरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
मलाई चाहिँ यहाँ जोड दिएको बहिनीप्रति आभार व्यक्त गर्छु र सबैलाई सुस्वास्थ्यको कामना गर्छु र म सुन्दै गर्छु।
र
ल त अहिलेलाई बिदा हुन्छु है त। ल
हजुर, हस्, शुभरात्रि, शुभ पल, छुट्टीमा है त।
शुभ पल, नमस्कार।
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 भर्खरै हामीसँग उर्मिला पन्त दिदी जोडिनु भएको थियो। आमा शीर्षकमा अति नै मिठो कविता प्रस्तुत गरेर जानुभएको छ। त्यसका लागि उहाँको यो सुन्दर प्रस्तुति रचनालाई मन पराएर सुन्दर सुन्दर प्रतिक्रियाहरू पनि आएका छन् र सुन्दर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। पवन कार्की ज्यूले फोनमा जोड्न, पवन कार्की धनकुटेली ज्यूलाई म जोड्न गइरहेकी छु।
नमस्ते,
नमस्ते, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। मेरो आवाज त सुनिराख्नु भएको छ?
सुनिरहेको छु, मेरो आवाज सुनिएको छैन?
होइन, सुनिएको छ, सुनिएको छ। सुरम्य राग रङ्गले हराउँदैछु भेषमा, म बेग झैँ बतास झैँ उडेर आउँछु रातमा। अनेक रङ्ग फुलका सदा म देख्छु सुन्दर, नलोभिने बसन्तको कुनै बहार हुन्छ र, नलोभिने बसन्तको कुनै बहार हुन्छ र। नमस्कार।
नमस्कार।
घरदेश अनि परदेशबाट साहित्य रसपान गर्न उपस्थित हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरूमा हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। म कति पनि ढिला नगरिकन म एउटा कविता श्रवण गराउँछु। कविताको शीर्षक छ नेपाली हुनुको मजा।
हजुर, गर्नुहोस्।
बाँकी कविताबाट। हाम्रो सुन्दर देशको हिमचुली हो सान नेपालको, फक्रेको नवपालुवा कुसुम झैँ हो पुष्प यो विश्वको। उच्चा शैल हिमालका मुकुटले शोभा दिने गर्दछन्, जस्तै दुःख र कष्टमा पनि तिनै आभा दिँदै भर्दछन्।
पृथ्वी भानु र भक्तिले अमरले सेवा गरी देशको, हाम्रो गौरवमाथि उच्च गरिमा राखेर नेपालको। हाम्रो सुन्दर बागमा रहरिला छन् स्वर्ण फल्ने गरा, मेरो देह पखाल्छु काट्छु पसिना माटो उचाली धरा। आँखा छन् अति दिव्य लाग्छ हरिया नागी झनै सुन्दर, खानी औषधका अमूल्य गहना खाद्यान्नमा उर्वरा। झुल्किन्छन् जब चन्द्रमा गगनमा लर्किन्छ बाला झुली, घुम्टो आँचलबाट बाहिर झिकी हेमाद्री जस्तै खुली। नेपाली हुनुमा छ गर्व दिलमा चम्केर तारा सरी, फेवा हाँस्दछ मुस्कुराउँछ उता रारा र धौलागिरी। टल्किन्छन् हिमपात झर्छ झरना सैपाल भन्दा पर, प्यारो बालुन घाट नित्य सङ्गिनी नेपाल आफ्नै घर। अन्तिम श्लोक। तेजस्वी गिरिराजका शिखरका सेताम्य टोपी थिए, चिन्दा शैशव कालमा अवनीमा झुल्केर शोभा दिए। भर्दै शिल्पकला र पोत्न सकिए यो देशको वैभव, होला स्वर्ग समान युक्त जननी बन्ने छ है सम्भव। होला स्वर्ग समान युक्त जननी बन्ने छ है सम्भव। धन्यवाद।
धन्यवाद हजुरलाई यति सुन्दर आफ्नो रचना प्रस्तुत गरिदिनु भएकोमा। हजुरको सुन्दर रचनालाई मन पराएर सम्पूर्ण साहित्यिक स्रष्टाहरूले अति नै मिठो प्रतिक्रियाहरू पनि दिनुभएको छ।
प्रयास गरेँ।
मिठो प्रतिक्रिया दिनुहुने साहित्यिक स्रष्टाहरूप्रति दुई शब्द राखिदिनुहुन्छ कि?
सर्वप्रथम त हजुरलाई विशेष धन्यवाद, मलाई पनि यो सुवर्ण अवसर दिनुभएकोमा र मलाई मेरो कविता सुनेर सद्भाव व्यक्त गर्नुहुने मेरा आदरणीय अनि प्रिय लोकप्रिय मान्छेलाई एकदम हृदय अनि मनदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
शुभरात्रि, शुभ पल। पर्दा पछाडि रहेर साथ दिनुहोला। पवन कार्की ज्यू भर्खरै हामीसँग जोडिनु भएको थियो। उहाँले अति नै सुन्दर आफ्नो प्रस्तुति राखेर जानुभएको छ। त्यसका लागि यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र म जगत थापाज्यूले भएको रचना वाचन गर्न गइरहेकी छु। गजल पठाउनु भएको छ। मलाई पनि बाँसको डोलीमा सजाउने गर, मलाई पनि बाँसको डोलीमा सजाउने गर, जुन दिन तिमीलाई लिन जन्ती आउने छन्, जुन दिन तिमीलाई लिन जन्ती आउने छन्। अब सरकार मलाई खाडीमा नपठाउनुहोस्, अब सरकार मलाई खाडीमा नपठाउनुहोस्, मेरा बुढा बा आमाले साह्रै दुःख पाउनेछन्। यदि मेरो लास बाकसमा फर्कियो भने त, यदि मेरो लास बाकसमा फर्कियो भने त मेरी आमा रुँदा दुश्मनले खुब रमाउने छन्। दुश्मनहरूको आँखा फुटाई मर्न मन मलाई, दुश्मनहरूको आँखा फुटाई मर्न मन मलाई, नत्र तिम्रो सिउँदो देखेर ताली बजाउने छन्। म मरेको खबर मात्र सुनाइदिनुहोस् महोदय, म मरेको खबर मात्र सुनाइदिनुहोस् महोदय, मेरा आफन्त नि खुसीका आँसु बगाउने छन्। म मरेको खबर मात्र सुनाइदिनुहोस् महोदय। अति नै मार्मिक गजल रहेको थियो। भर्खरै मैले वाचन गरेँ जगत थापाज्यूको। यहाँलाई सुन्दर रचनाका लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी म हजुरहरूको रचना वाचन गर्ने जमर्कोमा छु, देखिरहेकै छैन। जगत थापाज्यूको रचना प्रस्तुत गर्ने शैली मिलेन अथवा के भयो, त्यसका लागि क्षमा प्रार्थी छु। मेरो कोसिस कस्तो रह्यो, नमिल्न गएकोमा क्षमा प्रार्थी छु भन्दै म अमरदेव बास्तोला ज्यूलाई म फोनमा जोड्न गइरहेकी छु।
नमस्कार सम्पूर्णमा।
नमस्कार नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत गर्दछु।
हार्दिक आभार हजुर। अघि प्रस्तुत गर्नुभएको गजलमा अलिकति सानी उलाको तालमेल नमिलेको अथवा तपाईँले कहाँ वाचन गर्न छुटाउनु भयो जस्तो लाग्यो मलाई।
हजुर हजुर
अनि म अमरदेव बास्तोला एउटा गजल सुनाउन चाहन्छु।
हजुर, अवश्य पनि सुनाउनुहोस्।
गजल छ यो कामिल मुसलमानमा छ। तरन्नुममा गुनगुनाउने प्रयास गर्छु, के कस्तो हुन्छ सुनेर सुझावहरू प्रदान गरिदिनु होला। नजरैभरि तरवारमा मन रेटिने कति धार छन्, नजरैभरि तरवारमा मन रेटिने कति धार छन्। सुनिराख्नु भएको छ नि?
हजुर सुनिरहेको छु, हजुर अगाडि बढ्नु।
नजरैभरि तरवारमा मन रेटिने कति धार छन्, हेर फुलको अनुहारमा, हेर फुलको अनुहारमा मन रेटिने कति धार छन्, नजरैभरि तरवारमा मन रेटिने कति धार छन्। अति दर्द छन् प्रेम तालमा, अति दर्द छन् प्रेम तालमा, भनेकै थिएँ तिमी मानिनौ। अति दर्द छन् प्रेम तालमा, भनेकै थिएँ तिमी मानिनौ। अब ज्ञात भो प्रिय प्यारमा, अब ज्ञात भो प्रिय प्यारमा, मन रेटिने कति धार छन्। अब ज्ञात भो प्यारमा, मन रेटिने कति धार छन्। तिमी स्वर्ण हौ सजिनु तिमी, तिमी स्वर्ण हौ सजिनु तिमी, हर भेषमा गहना बने। तिमी स्वर्ण हौ सजिनु तिमी, हर भेषमा गहना बनी। तिमी स्वर्ण हौ सजिनु तिमी, हर भेषमा गहना बनी।
रूप चाँद झैँ सुसिँगारमा, रूप चाँद झैँ सुसिँगारमा मन रेटिने कति धार छन्। रूप चाँद झैँ सुसिँगारमा मन रेटिने कति धार छन्। म दियो हुँदा तिमी दार भई, म दियो हुँदा तिमी दार भई, म दियो हुँदा तिमी दार भई, प्रीत प्रेमले तिमी सल्किँदा। म दियो हुँदा तिमी दार भई, प्रीत प्रेमले तिमी सल्किँदा। ननिभे तिमी मझधारमा, ननिभे तिमी मझधारमा, मन रेटिने कति धार छन्। ननिभे तिमी मझधारमा, मन रेटिने कति धार छन्। नजरैभरि तरवारमा, मन रेटिने कति धार छन्। म सुकासरी तिमी लाख हौ। गजलको अन्तिम शेरमा छु म। म सुकासरी तिमी लाख हौ, म हिफाजतै कसरी गरौँ। म सुकासरी तिमी लाख हौ, म हिफाजतै कसरी गरौँ। म सुकासरी तिमी लाख हौ, म हिफाजतै कसरी गरौँ। भ्रमको सहर र बजारमा, भ्रमको सहर र बजारमा, मन रेटिने कति धार छन्। हेर फुलको अनुहारमा, मन रेटिने कति धार छन्। तिमी चाँद झैँ सुसिँगारमा, मन रेटिने कति धार छन्। नजरैभरि तरवारमा, मन रेटिने कति धार छन्। धन्यवाद।
अति नै सुन्दर प्रस्तुति हजुरको यो गजल अति नै मिठो सुनिरहँ जस्तो, साथै हजुरको यो
सम्भवतः पहिलो जोडिएको म स्पन्दन।
आवाजमा पनि अति नै जादु छ, जादुमय आवाज, एकदमै राम्रो जोरदार हजुरको प्रस्तुति रहेको छ। र हजुरको यो प्रस्तुतिलाई मन पराएर अति नै मिठा मिठा प्रतिक्रियाहरू पनि आएका छन्। मिठा मिठा प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति दुई शब्द राखिदिनुहुन्छ कि?
हार्दिक आभार सम्पूर्ण साहित्य अनुरागी गजल मनहरूमा। सम्भवतः यो सायद स्पन्दन जस्तो लाग्छ, यो कार्यक्रममा म पहिलो पटक जोडिएको जस्तो लाग्छ।
पहिलो पटकै हो मेरोमा चाहिँ है।
म चाहिँ यति साह्रै चिरपरिचित त होइन, अन्य ठाउँमा चाहिँ जोडिरहेको थिएँ। अहिले चाहिँ हाम्रो लोचनजीबाट लिङ्क आएर म यसो हेरेको, यहाँ चाहिँ कार्यक्रम भइरहेको रहेछ। खासमा चाहिँ म जापानमा बसोबास गर्छु। अहिले छुट्टीको लागि चाहिँ म नेपाल आएको छु, पोखरामा छु।
हजुर,
अलिअलि गजल, कविता, आख्यान, कथाहरू लेख्छु। त्यति साह्रै हजुरहरूले जस्तै त त्यति जान्दिनँ, र पनि केही छैन, फेरि फेरि सुनाउन आउनेछु हजुरहरू यो प्रेमबाट।
अवश्य पनि आगामी बसाइमा अवश्य पनि भेट हुनेछ भन्ने पूर्ण आशा एवं विश्वासका साथ आज शुभरात्रि, शुभ पल। पर्दा पछाडि रहेर हामीलाई साथ दिनुहोला भन्दै छुट्टीमै त।
हस् हस्, शुभरात्रि, शुभ पल हजुर सम्पूर्णमा।
अमर बास्तोलाजी हुनुहुन्थ्यो, भर्खरै हामीसँग फोन कलमा जोडिनु भएको थियो। उहाँले अति नै आफ्नो सुन्दर प्रस्तुति सुन्दर आवाजमा प्रस्तुत गरेर जानुभएको छ। सुन्दर उहाँको यस प्रस्तुतिलाई मन पराएर सुन्दर सुन्दर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति पनि हृदयदेखि नै आभार प्रकट गर्दै म उर्मिला पन्तज्यूले दिजुले एउटा कविता पठाउनु भएको रहेछ तर देखिएन। नरबहादुर ठकुल्लाज्यू पनि भर्खरै कार्यक्रममा उपस्थित हुनुभयो जस्तो छ। यहाँलाई हार्दिक नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोपाल भण्डारी राम देउवाज्यूलाई म जोड्न गइरहेकी छु।
एकदम एकदम नमन गरेँ।
नमस्कार,
मेरो एक हातमा
नमन साथै कार्यक्रममा स्वागत गर्दछु हजुरलाई।
एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एक हातमा मोबाइल भएको कारणले गर्दाखेरि मैले अलि अप्ठ्यारो, मैले रातिको समयमा उ गरेर कपडा निकालेर बसेको थिएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो। र कार्यक्रम एकदमै भव्य भइरहेछ।
हजुर
भव्य कार्यक्रमको शुभकामना पनि दिन चाहन्छु। सन्चै हुनुहुन्छ?
धन्यवाद। म छु, हजुरलाई कस्तो छ?
एकदम एकदम म पनि एकदमै ठिकै छु, म पनि एकदम आराम छु, आरामताको कामना गर्दछु।
आरामै हुनु पर्यो, जो जहाँ भए पनि राम्रै खबर सुन्न पाऊँ सदैव।
एकदम एकदम हुन्छ हुन्छ। म धेरै भूमिका नबानिकन आफ्नै गजलतिर लाग्नेछु। र उपस्थित सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा म रामदेवा, घर मेरो सुदूरपश्चिम डोटी र अहिले भारतमा छु। हुन्छ, सबैमा म फेरि फेरि पनि नमन गर्दै म आफ्नो गजलतिर लाग्छु है त।
हजुर हस्, सुरु गर्नुहोस्।
तपाईँ कुरा लगाउँदै हुनुहुन्छ, तपाईँ कुरा लगाउँदै हुनुहुन्छ, फरक पर्दैन। तपाईँ कुरा लगाउँदै हुनुहुन्छ, फरक पर्दैन। तपाईँ कुरा लगाउँदै हुनुहुन्छ, फरक पर्दैन। आफ्नै आफ्नै शानदारमा हिँडिन्छ, चमक पर्दैन। तपाईँ कुरा लगाउँदै हुनुहुन्छ, फरक पर्दैन। आफ्नै शानदारमा हिँडिन्छ, चमक पर्दैन। तौलमा तौलमा चढिरहेको छ दोकानको चिनी, तौलमा तौलमा चढिरहेको छ दोकानको चिनी। कसरी भन्नु कसरी भनी यो जमाना ढक पर्दैन। दिनु पनि थियो यहाँ ल्याउनु पनि थियो, दिनु पनि थियो यहाँ ल्याउनु पनि थियो। सरकार नै मौन छ, ए हजुर हक पर्दैन। कसरी भनौँ यो जमाना ढक पर्दैन। महोदय महोदय यहाँ कसले सुन्छ विरहको कहानी, महोदय यहाँ कसले सुन्छ विरहको कहानी। यथावत नै छ, यथावत नै छ उसको पीडा सबक पर्दैन। सरकार नै मौन छ, ए हजुर हक पर्दैन। अन्तिम शेरमा छु। बुझेर पनि नबुझेको हो कि बस्तीको कुरा, बुझेर पनि नबुझेको हो कि बस्तीको कुरा। कसरी भनौँ मैले बेला बेलामा चमक पर्दैन। यथावत नै छ उसको पीडा सबक पर्दैन। तपाईँ कुरा लगाउँदै हुनुहुन्छ, फरक पर्दैन। आफ्नै आफ्नै शानदारमा हिँडिन्छ, चमक पर्दैन। कसरी भनौँ यो जमानामा ढक पर्दैन। एकदम एकदम नमन गरेँ मैले सिधाएँ गजल।
नमन नमन, अति नै सुन्दर गजल हजुरको, सुन्दर गजल प्रस्तुतिका लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु हजुरलाई।
धेरै धेरै धन्यवाद।
र सुन्दर प्रतिक्रियाहरू पनि आएका छन् हजुरको यस सुन्दर गजलका लागि। सुन्दर सुन्दर कमेन्ट गरिदिनु हुने स्रष्टाहरूप्रति दुई शब्द राखिदिनुहुन्छ कि?
एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रतिक्रिया दिनुहुने र यहाँ स्पन्दन निहालेर बस्नुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोचन दाईले देउडा भन्दै हुनुहुन्छ, देउडा त दाई के सुनाउने?
जाओस् न त,
खबतडकी रानी चढी। हुन्छ, म एउटा देउडा सुनाउँछु है त।
हस् सुरु गर्नु, सुन्न तयार छौँ हामीहरू।
हुन्छ ल, हुन्छ, रोक्नु है। कापल पागे लाल पाना त्यही त, खबतडकी रानी चढी टोटी र बझाङका बिच खबतडकी रानी चढी मालिकाका थान कठै माया रैजाउ जनमभरि। मलाई ढबै आउँदैन, त्यही त गाह्रो भयो मलाई त।
हुँदैछ त, भइराखेकै छ, राम्रो हुँदैछ।
औल औल पाती झुप झुप, औल पाती झुप झुप पानी, औल पाती झुप झुप पानी, एक पाती टुसै मैना रातभरि देखिन्छै छैन, रोप्या खेत पहेँला भया, रोप्या खेत पहेँला भया, मेरा दुःख उसै मैना रातभरि देखिन्छै छैन, काटेको उत्तिस्या डाली, काटेको उत्तिस्या डाली, रङतै पर्यो खोला मैना रातभरि देखिन्छै छैन, दुई दिनको मनुष्य चोला, दुई दिनको मनुष्य चोला, हाँसी बाइजानो हो मैना रातभरि देखिन्छै छैन, हाँगो काट्या भारी हुन्छ, हाँगो काट्या भारी हुन्छ, घाँस काट्नु साँझकै हो मैना रातभरि देखिन्छै छैन, बहुरी न्यासाइको माया, बहुरी न्यासाइको माया, मान्नु बेकारै हो मैना रातभरि देखिन्छै छैन, लेखका किरमडाका फल, लेखका किरमडाका फल, भुइँ चढीले खायो मैना रातभरि देखिन्छै छैन, हंस गुडी बैजन लाग्यो, हंस गुडी बैजन लाग्यो, सुवा हुन्या देश मैना रातभरि देखिन्छै छैन। एकदम एकदम नमन गरेँ मैले सबैजनाको भनेको रिक्वेस्ट मैले पालना गरेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति राम्रो आवाज त छैन, जे होस् अलिकता देउडा मन पराउने भएको कारणले गर्दाखेरि देउडा चाहिँ गाउन मन लाग्छ।
नमिठो कसले भन्यो, यति नै राम्रो, अति राम्रो प्रस्तुति यहाँको, अति नै सुन्दर प्रस्तुति, त्यसका लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आगामी दिनहरूमा पनि यस्ता यस्ता मिठा मिठा कोसेलीहरू लिएर आउनुहोला भन्दै अहिलेलाई शुभरात्रि, शुभ पल,
एकदम हस् हस्, शुभरात्रि, शुभ पल। एकदम
हामीलाई साथ दिनुहोला भन्दै छुट्यौँ है त।
हस् हस्।
भर्खरै हुनुहुन्थ्यो हामीसँग राम देउवाज्यू, फोन कलमा जोडिनु भएको थियो। उहाँले अति नै मिठो देउडा साथै गजल पनि प्रस्तुत गरेर जानुभएको छ। यहाँको यस सुन्दर आफ्नो प्रस्तुति प्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र साथै रमेश बम ठकुरीज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु।
गोपाल भण्डारी ज्यूलाई मैले फोन कलमा जोड्ने प्रयत्न गरेँ।
हजुर धन्यवाद बहिनी। के अरे बहिनीको शुभ नाम?
मेरो नाम कान्ती गीरी।
कति राम्रो नाम।
नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत गर्दछु।
ल, म अहिले संयुक्त राज्य अमेरिकामा बसेको छु, त्यसैले
हजुर, हाम्रो रात।
परदेशवासी कविता लेखेको छु उपजाति छन्दमा। अब म सुनाऊ।
हजुर, अवश्य पनि सुरु गर्नुहोस् भन्ने।
स्वदेश छोडेर विदेश आयौ, आनन्द माया ममता सुकायौ, आफन्तलाई दुःखमा डुबायौ, नेपालको सुन्दरता गुमायौ, नेपालवासी दुनियाँ रुबायौ, नेपाल आमा दुखिया बनायौ, अमेरिकामा कुटिया बसायौ, उद्देश्य आफ्ना बढिया सुनायौ, प्रयासले काम र माम पायौ, इमान राख्यौ प्रतिभा टिकायौ, केही कमाएर यहीँ बुढायौ, बचे खुचेको घरमा पठायौ, स्वदेशलाई दिलले सघायौ, भलो गरी दान दियौ दिलायौ, कर्तव्य सोचेर बुझी निभायौ, स्वजन्मभूको ऋण नै चुकायौ, जहान आफ्ना क्रमले मगायौ, एक्लोपनाको नमजा हटायौ, छोरी र छोरा दुःखले पढायौ, अमेरिकी संस्कृतिमा रङायौ, भूस्वर्ग नेपाल भनी चिनायौ, नेपालको नाम निकै चलायौ, प्रज्ञा भिजाएर पढी रमायौ, अमेरिकामा पसिना बगायौ, यो देश आफ्नो घर झैँ रुचायौ, आफ्ना व्यथा दुःख कथा लुकायौ, बाधाहरू यत्न गरी फुकायौ, सत्कर्मले मानवता फुलायौ, आनन्दमा नैतिकता घुसायौ, रिवाज चाडहरू मिसायौ, हावा र पानी श्रमले पचायौ, आफ्नो प्रतिष्ठा महिमा बचायौ। नेपालका सन्तति हे स्वदेशी, संयोगले बन्न गयौ विदेशी, परिश्रमी छौ नहुनु विलासी, हाँसी खुसी हौ परदेशवासी। हस् त यति हो। कान्ती गिरीजी, कति राम्रो नाउँ।
हजुरको एकदमै सुन्दर प्रस्तुति रहेको थियो। हजुर धन्यवाद का लागि हजुरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हजुरको सुन्दर सुन्दर प्रस्तुतिहरू लिएर हामीहरूले सुन्न पाऊँ, आउनुहुनेछ भन्ने अपेक्षा राख्दै हजुरको यस सुन्दर प्रस्तुतिका लागि सुन्दर सुन्दर प्रस्तुति प्रतिक्रियाहरू पनि आएका छन्। प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति दुई शब्द राखिदिनुहुन्छ कि? हजुर सुनिराख्नु भएको छ मेरो आवाज? आवाज सायद सुनिएन जस्तो छ। शुभरात्रि, शुभ पल, अहिलेलाई छुट्टीमै त। हामीहरू मैले सकेसम्म हजुरहरूलाई फोन कलमा पनि जोड्ने प्रयास गरेँ। कतिपय स्रष्टाहरूलाई मैले जोड्न असमर्थ भएँ र आजको बसाइमा जोड्न असमर्थ भएका साहित्यिक स्रष्टाहरूप्रति क्षमा प्रार्थी छु, क्षमा माग्दछु। आगामी दिनहरूमा हजुरहरूलाई जोड्ने पूर्ण पनि प्रयासमै रहनेछु भन्दै आज कार्यक्रमलाई हजुरहरूले यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र साथै कार्यक्रम स्पन्दनको तर्फबाट पनि हजुरहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै जो जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, राम्रोसँग बस्नुहोला भन्दै यतिन्जेलसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम स्पन्दन परिवारप्रति पनि हृदयदेखि नै आभार प्रकट गर्दै आजको बसाइलाई यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। शुभरात्रि, शुभ पल भन्दै जय साहित्य, जय स्पन्दन। अहिलेलाई छुट्टीमै त।